जनताको जनादेश लिने, ताजा जनादेश लिने भएकोले यो ठिक छ, गरौँ भन्ने नै हो। अब मुख्य निर्वाचनमा अब फुलीबारी निर्वाचन स्वच्छ, निष्पक्ष, धाँधली रहित नहुने यो हिजोबाटै हामीले थाहा पाएको। यो विषय चाहिँ हामी नेपाली जनतालाई हामीले सचेत बनाउनु पर्ने हुन्छ। अब जति यो निर्वाचन आयोगले खर्च तोकिदिएको छ त्यो चाहिँ अब यो सरकारमा गएका पार्टीहरू अहिले जो सरकारमा जाने भनेर बाहिर आएको छ समाचारहरू, त्यो सबै सुन्दाखेरि यिनीहरूलाई यो पैसा त केही होइन जस्तो लाग्छ। अहिले नै हामी देखिरहेछौँ यिनीहरूको टडक पडक खर्च। त्यसकारण हामी सबै साथीहरूले यो निष्पक्ष निर्वाचन अहिले हुने अवस्था छैन र यसको लागि अब हामी सचेतै हुनु पर्यो। जनतालाई हामीले सचेत बनाउन सकेनौँ भने झन् यो धाँधली गर्नेहरूले मौका पाउने भएकोले हामी एकदमै सचेत हुनुपर्छ। मतगणनामा समेत मतपत्रलाई अब त्यहाँ चकटी ओछ्याएको हुन्छ बस्नलाई भनेर त्यही मुनि लुकाएको पनि हामीले थाहा पायौँ, मतपत्रै लुकाइदिने। अब कर्मचारीहरूलाई पनि सङ्गठन बनाएर सबै पार्टीहरूले आफ्नो अब पछाडि पछाडि हिँड्ने बनाएको प्रमोसन के बढुवादेखि सरुवादेखि अब भ्रष्टाचार गरे पनि छुट दिने यो स्थिति हामीले देखिरहेकै छौँ। अब अस्ति निर्वाचन लोकसेवा आयोगको एकजना पूर्व आयुक्तले बोले नि, कर्मचारीहरू लोकसेवा आयोगबाट नियुक्ति भए पनि भ्रष्टाचार बढ्यो भन्ने विषय संसदको संसदीय समितिमा उठ्यो र त्यसबेला अब त्यो लोकसेवा आयोगका प्रमुख पूर्व प्रमुखको भनाइ मलाई त अलिकति मन परेन त्यो विषय उठाउँदा भनेर भने। पछि उहाँले त्यसैमा जोडे नि, 2 वर्ष नपुग्दै लोकसेवाबाट पठाएका कर्मचारीहरू चाहिँ भ्रष्टाचारमा जेल गएपछि त त्यो संसदीय समितिमा उठेको विषय त सत्य भयो नि भनेर पछि पनि फेरि स्पष्टीकरण दिए। त्यो विषय हामीले नै उठाएको संसदीय समितिमा त्यो लोकसेवा आयोगको प्रमुखलाई। अब हाम्रो भ्रष्टाचार यति बढी, यो ऋण यति बढी हाम्रो, अब सबै यो विकास निर्माणको कुरा हामीले गरिदिएको भन्ने, ऋण जति हामीलाई बोकाउने नेपाली जनतालाई, अनि विकास चाहिँ सरकारमा गएकाहरूले हामीले गरिदिएको भन्ने। योभन्दा अगाडि अस्ति संसद विघटन हुनुभन्दा अगाडि अर्थमन्त्रीसँग हामीले सोध्यौँ देशको अर्थतन्त्र कस्तो छ भनेर सोद्धा कर्मचारीलाई तलब र पेन्सन खुवाउन पनि ऋण लिएको हो भनेर बोल्थे त्यहाँ संसदमा, यसरी नै रोस्टममा जवाफ दिएको। त्यसपछि अर्को ऋण तिर्नलाई ऋण ल्याएको भनेपछि ऋण पनि बढ्दै जाने भयो, कर्मचारीलाई तलब र पेन्सन दिनलाई पनि पैसा नहुने, देशको अर्थतन्त्र। व्यापार घाटा वर्षको 15 खर्ब रुपियाँ छ, अहिले 6 महिनामा 10 खर्ब पुग्यो भनेर हिजो अस्ति मात्र सार्वजनिक भयो। भर्खर 6 महिना साउनदेखि अस्ति पुससम्मको 10 खर्ब बढी व्यापार घाटा। व्यापार घाटा भन्नाले हामीले विदेशबाट सामान धेरै ल्याउने, हाम्रो नेपालबाट विदेशमा सामान पठाउने नभएको कम, हाम्रो कम हुने, विदेशबाट सबै सामान ल्याउनु पर्ने। अब हामीले उठाउँदै आएको युवालाई कमसेकम काम त दिनु पर्यो, कृषिदेखि अरू सबैलाई विदेश पठायो, जति उताबाट रेमिटेन्स आए पनि त्यो पैसाले हाम्रो देश धान्न सक्ने अवस्था छैन।
नमस्ते।